आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता सन्तोष सिलवाल। उहाँसँग हामी समसामयिक देशको राजनीतिक घटनाक्रमसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। सन्तोषजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु म।
जस्तै अहिले अब सरकार 8 महिनामा रनिङ छ होइन, यहाँहरूको पार्टी पनि सरकारमा छ। वास्तवमा सरकारको रवैया कस्तो देख्नुहुन्छ र यहाँको पार्टीको पनि अलिकति मिलाएर भनिदिनुहोस् न।
पहिलो त यहाँहरू सबैलाई धन्यवाद। आज फेरि इन्द्रजात्राको अवसरमा भनेको यो विजयादशमीको लागि आगमनको दिन पनि भनिन्छ र यो नेपालीहरूको महान चाड र देश विदेशमा रहनुभएका सबैको लागि एउटा शुभकामना दिने विषय पनि रहेको हुनाले काठमाडौँ अथवा देश चाडमय भएको छ। मौसमले पनि बास्ना पनि त्यस्तै आइराखेको छ, जसले गर्दाखेरि धेरै कुराहरूमा केही अनुभूतिहरू आउँछ, राम्रा अनुभूतिहरू आउँछ। अब सरकारमा गएको यो अहिले बनेको सरकार चाहिँ 8 महिना रनिङ भए तापनि हाम्रो पार्टी गएको चाहिँ भर्खर 100 दिन क्रस भएको छ। अब यो उपलब्धिमा हाम्रो अध्यक्ष श्रद्धेय उपेन्द्र यादवज्यू देशको उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्री हुनुहुन्छ। त्यस्तै हाम्रा सचिव हुनुहुन्छ मोहम्मद इख्तियार रायन, सहरी विकास मन्त्री हुनुहुन्छ। उहाँहरू दुईजना र पछि स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव तीनजना हुनुहुन्छ। उहाँहरूले आफ्नो क्षेत्रमा आफ्नो योगदान पुर्याएर केही कामहरू गरिराख्नु भएको छ। जस्तो हाम्रै कुरामा गर्ने हो भनेदेखि डाक्टर गोविन्द केसीले थाल्नुभएको अनसन विरोधलाई त्यसलाई सेफ ल्यान्डिङ र उहाँको कुरालाई पनि एउटा मध्यनजर गरेर उहाँको स्वास्थ्यको हितको पनि र आम जनताको हितको पनि गरेर सम्झौता गर्ने मौका पाएँ। त्यो एउटा उपलब्धिमूलक हो र त्यसका उपलब्धिहरू लिन बाँकी नै छ आम नागरिककोमा। सहरी विकासकोमा भर्खरै बिमस्टेक सम्मेलन भएको हुँदा बाटाघाटाहरूको केही कुराहरू थियो र त्यो हुँदाखेरिकोमा चाहिँ कतिपय कुराहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्मेलन भएको हुनाले प्रधानमन्त्री क्याबिनेटमै एउटा चल्ने भएको हुनाले केही कुराहरू हामी कहाँ सिस्टम छन् तर हामीले गर्न नसक्ने कुराहरू पनि रहेछन्। र स्वास्थ्य राज्य मन्त्री एउटा स्वास्थ्य विज्ञ नै भएको हुनाले उहाँले आफ्नो ठाउँ लिएर गरिराख्नु भएको छ। जो समग्रमा भन्दाखेरि अहिले हाम्रो पार्टी सरकारमा राम्रै उपलब्धि गइरहेछ।
सन्तोष, एउटा कुरा यहाँले गरिरहँदा जस्तै तपाईँहरूको पार्टी सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा पनि छ र सरकारको पनि कतै कतै विरोध गरेको आवाज देखिन्छ क्या, जस्तै संविधानको विरोध गरेको देखिन्छ होइन। योभन्दा पहिलाको सरकार काङ्ग्रेसको सरकारमा गएन, त्यतिखेर 3-4वटा मन्त्रालय दिनेसम्म यहाँहरूलाई कुरा सुनिएको थियो। अहिले यो कम्युनिस्टको दुई तिहाईको सरकारमा चाहिँ नि दुईवटा मन्त्रालयमा यहाँहरू खुम्चिनु भएको छ र सरकारमा पनि बस्ने अनि फेरि सरकारकै पनि विरोध देखिन्छ। वास्तवमा के हो?
सरकारमा जानुभन्दा अगाडि नै हाम्रो मुद्दा थियो, त्यो मुद्दालाई संशोधन गर्छु भनेर प्रधानमन्त्रीले लिखित प्रतिबद्धता जनाउनु भएको हुनाले दुई बुँदे सहमतिमा हामीहरू सरकारमा सामेल भएका थियौँ। योभन्दा अगाडिको देउवा सरकारको पालामा पनि हामीले संशोधनको प्रस्ताव पेश गरेका थियौँ, उहाँहरूले टेबल पनि गर्नुभएको थियो, तर दुई तिहाई मत नपुग्या हुनाले संशोधन भएन। र अहिले चाहिँ हामी आफै संशोधन चाहियो भन्छौँ र अहिलेको सरकारलाई किन नसघाउने संशोधनको। र हाम्रो अहिलेको अल्टिमेटम पनि के छ भनेदेखि संशोधन भएन भने कुनै पनि बेला हामी ब्याक हुन सक्छौँ, किनभने हाम्रो नेपालमा सबै कुरा भएर पनि केही कुरा नभए जस्तो छ। त्यसले गर्दाखेरि विभेदमा परेका, बहिष्कृत परेका, जस्तो पश्चिम नेपालमा भनौँ, तराईमा भनौँ, यहीँ काठमाडौँमा भनौँ, काठमाडौँका नागरिक भनिन्छ तर बत्ती मुनिको भनौँ न अँध्यारोमा रहनु भएको छ, अवसरको खाँचो छ यहाँ। त्यो केही कुराहरू गर्न बाँकी छ उहाँहरूलाई सम्बोधन हुने टाइपको। यसले गर्दाखेरि यी संशोधनहरू भएपछि मात्रै हामीहरूले सरकारमा सामेल हुन्छौँ भन्ने थियौँ पहिला, र अहिले चाहिँ त्यो दुई बुँदे सहमति भएको हुनाले संशोधनमा जाँदै गरेको हुनाले सामेल भएका हौँ र क्रमिक रूपमा संशोधन पनि हुँदैछ। र अहिले यो चाहिँ कस्तो भने संविधान दिवसको अवसर आएको, संशोधन पनि नभइरहेको हुनाले हामीले एक किसिमको झकझकाइरहेका हौँ।
त्यही त जनता के भन्छन् भने तलब खाने सत्ता भत्तामा पनि बस्ने होइन, अनि त्यही संविधानमा बसेर चाहिँ तपाईँको शपथ पनि खाने, तर फेरि त्यही संविधानको विरोध गर्ने एउटा यो नौटङ्की छ भन्छन्। वास्तवमा अलि जनताले नबुझेको कुरा क्या यो।
यो म तपाईँलाई के भन्छु भने पहिला पहिलाको संविधान के थियो भने असंशोधनीय संविधान।
एउटा संविधान एउटा केही बुँदा परिवर्तन गर्नु पर्यो भने व्यवस्था फ्याँक्नुपर्ने अवस्था थियो। अहिलेको संविधान त्यो होइन, संशोधनीय संविधान हो र कुन कुरा चित्त बुझ्छ कुन कुरा चित्त बुझ्दैन भनेर दुई तिहाई बहुमतले संशोधन गर्दै जान सक्छ। र हामीले अहिले विरोध र समर्थन भन्दाखेरि पनि हिजोका हाम्रा मुद्दाहरूलाई पनि समेट्दै लैजाऊ, हाम्रो मागहरू त्यो हो। त्यही भएर सरकारमा बसेर तलब खानु र उयो गर्नु भनेको त्यही संविधानलाई टेकेर संशोधनीय भएको हुनाले नै त्यो सघाउनको लागि
यो सरकारले संशोधन गर्छ त यहाँहरूको मुद्दा
संशोधन गर्दै गइराखेको छ, गर्छ भन्ने विश्वास छ। गरेन भनेदेखि हाम्रो आफ्नो अल्टिमेटम छ, त्यसमा एउटा जवाफदेहिता हुनुपर्छ। हामी सधैँ जनताप्रति उत्तरदायी नै छौँ। र रह्यो कुरा बाहिर बस्दाखेरि पनि हामी सरकारमा छैनौँ, गर्न सकेनौँ भन्नुभन्दा अहिले गएर सघाउन त उनीहरूले चाहिँ हामीलाई सघाउनुहोस् भनेपछि उहाँहरूलाई सघाउन चाहिँ हाम्रो पार्टी अहिले लागेको हो, किनभने मुद्दा हाम्रै छ। यदि हामीले नै त्यहाँ गएर गरेनौँ भनेदेखि अरूले त भन्ने बाटो पनि पाउँछन् भन्ने कुरा हो।
अब तपाईँको दुई प्रदेशमा मधेसवादीहरूको प्राय सरकार छ होइन त्यहाँ, तपाईँको सङ्घीयता कार्यान्वयन कतिको सहज असहज देख्नुहुन्छ अथवा सङ्घीयता सफल असफल के होला? एउटा कोही त के भन्न थालिसक्यो भने सङ्घीयता भने एउटा लङ्गडो हात्ती अथवा सेतो हात्ती जस्तो भयो कि बसेर मात्रै खाने, खर्चालु, कर आतङ्क, करको कोलाहल छ, सरकार भन्छ कहाँ कर बढाएको छ र भन्छ। त्यस कारणले सङ्घीयताको विषयमा पनि केही भन्दिनँ। अब दुई प्रदेशमा सङ्घीयताले त तपाईँको विकास भन्दा पनि विनाश गर्यो भन्न थालेका छन् त्यहाँको जनता।
यो मुख्य रूपमा कस्तो भनेदेखि अहिलेको संविधानले भने हिसाबमा सङ्घीयताको प्रवर्धक भनेकै हाम्रो सङ्घीय समाजवादी फोरम नेपाल नै हो। अरू मन्त्रालयभन्दा हाम्रो मन्त्रालय, हाम्रो पार्टीले सम्हालेको मन्त्रालयले प्रदेशलाई अधिकार दिइरहेको छ, प्रदेशलाई एक्टिभ बनाउनको लागि। र रह्यो कुरा प्रदेशमा अधिकार भएन, प्रदेशलाई कर प्रणालीमा बढी राखियो, यो भन्दाखेरि कस्तो भने अलिकति केही कुराहरू अव्यावहारिक रूपमा सुनिँदा आएका छन्, तर हिजो थोरै थोरै गर्नु पर्थ्यो, तर अहिले चाहिँ एकमुष्ट एक ठाउँबाट मात्रै एक दर मात्रै प्रणाली हुने अवस्था छ, त्यसलाई मेकानिजम बन्दैछ, बनिरहेको छ। र अर्को कुरा यो कर आफैमा ठुलो हौवा होइन कि यो त अरूले पनि के भन्छ भने ए कर बढाइयो भन्ने कुरा, अहिले वैज्ञानिक तवरले चाहिँ करको प्रणाली लागू गरिया हो। तर यो भनेर चाहिँ घर बेचेर घरको करतिर भने होइन कि खेत बेचेर खेतको करतिर भनेको होइन। जहाँ उब्जनी हुन्छ, जहाँ उब्जाउ हुने ठाउँ छ, जसले प्रतिफल दिन्छ त्यस किसिमले नै त्यो चाहिँ भन्नु पऱ्यो ठाउँकोमा, त्यसरी आफूले वर्गीकरण गर्नु पऱ्यो। यहाँ पहिला पहिला कस्तो थियो भन्दाखेरि राम्रो भाँडा जानीमा पनि उत्तिकै पैसा, कम भाँडा जानीमा पनि उत्तिकै पैसा, र अर्को राम्रो उब्जनी हुने ठाउँमा पनि उत्तिकै पैसा, र उद्योगहरू हुने ठाउँहरूकोमा जहाँ उब्जनी हुँदैन भने पनि उत्तिकै पैसा थियो। त्यो चाहिँ वैज्ञानिक वर्गीकरणहरू हुँदैछन्, बाँकी छन्, त्यसले गर्दाखेरि अप्ठ्यारा भएका हुन्।
तपाईँले यो कर अलिक व्यवहारिक र वैज्ञानिक भएन भन्न थालेको छ। तपाईँको लगभग आजभोलि पनि यसो मैले आफूले महसुस गर्दा पनि 300 रुपियाँ तिरेको कर 2600 लिन थालेको छ। जस्तै तपाईँको काठमाडौँको हकमा यो काठतिरको जग्गा बेच्दा 3 आना जग्गा बेच्दाखेरि तपाईँको 50-52 हजार रुपियाँ लिन्थ्यो, अहिले तपाईँको लगभग त्यसको डबल डेढी नै जस्तो भएको छ। तर सरकारले त्यसलाई मिलाएर उत्तर दिएको छ। हुन त यहाँहरू पनि सरकारमा सहभागी भएको हुनाले मिलाएर पक्ष पोषण गरेर उत्तर दिनुहुन्छ।
भनिहालेँ नि मैले, उत्पादन क्षेत्रमा गएर गर्ने, जस्तो एकछिनलाई खेत, यो यसको मतलब के हो भने खेत बाँझै नराख्नुहोस् यदि उब्जनी छ भने। काहीँ उद्योग कल कारखाना चल्छ भने उद्योग कल कारखाना चल्नको लागि प्रशस्त गर्नुहोस्, त्यो भनेको हो। यदि त्यतिकै पैसा काहीँ थुपारेर मात्रै राख्नु त्यसै बढ्दैन नि, त्यसलाई त त्यो चलायमान कुराहरू हो। उद्योग धन्दाहरू पनि चलायमान हुनु पर्यो। र अहिलेको हाम्रो आम नागरिकले, जनताहरूले, सबैले व्यवसायहरूले के बुझ्नु पर्यो भनेदेखि अहिलेको स्थिर सरकार भएको बेलामा राम्रो हुन्छ, स्थिरता हुन्छ भन्ने कुराहरूले पनि उहाँले पनि अलिकति बल गरिदिनु पर्यो। यसले गर्दाखेरि के हुन्छ भनेदेखि हिजो कुन महिना कति बेला सरकार चेन्ज हुन्छ ढुकसुक थियो, बजार भाउ बढ्ने हो कि के हुने हो, अबको अवस्था त्यो होइन, एउटा निरन्तर रूपमा जाने अवस्था छ। त्यसले गर्दाखेरि केही ठोस निर्णय किन होस्टेमा हैँसे सबैले गर्यो भनेदेखि पाइन्छ।
जस्तै तपाईँको अब यहाँ त काठमाडौँवासी नै हुनुहुन्छ, नेता भइकन पनि मान्छे मधेसवादीको मुद्दा बोकेर हिँड्नु भएको छ, तर काठमाडौँवासी हुनुहुन्छ। वास्तवमा तपाईँको यो सरकार अलि अव्यवहारिक भयो भन्न थालेका छन्, किनभने स्मार्ट सिटीले घोषणा गरिदिएको छ। तपाईँको 45 सालमा यो मेलम्ची प्रोजेक्ट कृष्णप्रसाद भट्टराईले उद्घाटन गर्नुभएको जस्तो लाग्छ मलाई।
यत्रो 25-30 वर्ष भइसक्यो, अहिलेसम्म काठमाडौँवासीले पानी खाउनु पाएको छैन। अब स्मार्ट सिटी तपाईँको 3 वर्षमा बनाउने यसो कार्यान्वयनमा आउँछ भनेको छ, तपाईँको अहिलेसम्म नाप नक्सा भएको छैन। बाहिरी चक्रपथ बनाउने भनेको छ, 14-15 वर्ष भइसक्यो, जग्गा धनीले रोकेको छ। वास्तवमा काठमाडौँको एउटा गरिब गाउँमा बस्नेहरूलाई त मर्का पारेको छ नि यो सरकारले। जग्गा कित्ता काट गर्न दिँदैन, तपाईँको अलिअलि भएको कित्ता काटको राजस्व बढाइदिएको छ। तपाईँको चाहिँ स्मार्ट सिटी बनाउनु भनेको छ, कहिले बनाउँछ? यसै त तपाईँको अब छोरछोरीले डक्टर पढाउनु मन लागेको हुन्छ, एउटा घर बनाउनु मन लागेको हुन्छ, सरकारले यसमा ध्यान दिए फिटिकै देखाइँदैन नेताज्यू।
तत्कालीन पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूले चाहिँ 46 सालपछिको अन्तरिम कालमा पहिलो नारा उहाँले मेलम्चीको कुरा गर्नुभएको थियो, त्यसपछि संशोधन गर्नुभएको हो। र म आफै पनि विगतमा केही समय मेलम्चीमा काम गरे हुनाले त्यहाँको प्रत्यक्ष अनुभव चाहिँ के हो भने मुआब्जा र जुन जियोटेकबाट चाहिँ अध्ययन हुनुपर्ने कुराहरूमा चाहिँ आइरहेका कुराहरूले गर्दाखेरि समय लम्ब्यो। र अहिले स्मार्ट सिटीमा पनि के हो भन्दाखेरि हामीले स्मार्ट सिटी विकेन्द्रीकरणको घोषणा त गर्छौँ, डिसेन्ट्रलाइज भनेर एउटा भनेको एउटा ठुलो सहरको छेउछाउमा अरू सासाना सहरहरू र भोलि त्यस ठाउँमा चाहिँ कुनै सरकारी संरचना कि विद्यालयहरू अथवा चाहिँ सङ्ग्रहालयहरू बनाउनु पर्दाखेरिकोमा चाहिँ मुआब्जाको विषयहरूमा फेरि भोलि पूर्वाधारहरू बनाउन मान्छेको बस्ती बस्ला, उठाउन गाह्रो हुन्छ भनेको अनुत्पादन क्षेत्रमा चाहिँ लगानी बढी होला भने हुनाले त्यसलाई केही रोकिया हो। तर अब अप्ठ्यारै पऱ्यो, कुनै अवस्था पऱ्यो भनेदेखि ठाउँ हेरेर गरिया पनि छ, त्यस्तो छ। किन अब यो यस्तो भयो किनभने हामी कहाँ फन्डको अपर्याप्त र जुन हामीले प्रोजेक्टहरू गर्छौँ त्यो प्रोजेक्टहरू गर्नको लागि चाहिँ पहिला बिना स्टडी त्यसै फ्याँकेर चुनावी नारा जस्तो गर्नु पनि भएन।
तर काम गर्नु ज्यादा ढिला सोच्दैछ सरकार।
चुनावी नारा त भोलि हामी त्यो ठाउँमा पुग्छौँ, यो गर्छौँ भन्छौँ र क्रमिक रूपमा लैजान्छौँ र फ्रिक्वेन्टली लाने हो त्यो कुराहरू। यी कुराहरूले पनि अहिले के छ भने काठमाडौँकै मूलवासीहरू रहेको ठाउँहरूमा चाहिँ सडक विस्तारले गर्दाखेरि धेरै मुआब्जा हरेक कुराहरूले उठिरहेको बेलामा स्मार्ट सिटीहरूमा केही कुरा सोच्या हो। र अर्को रह्यो कस्तो भन्दाखेरि म काठमाडौँ मात्रै होइन कि मधेस पहाड हिमाल तिनै ठाउँमा बासिन्दा भएको हुनाले र हाम्रो पार्टी मधेसवादी मात्रै होइन, मधेस भोट ब्याङ्क चाहिँ रहेको हो र त्यहाँनिर मधेसमा चाहिँ धेरै थिचोमिचो उत्पीडन रहेको हुनाले त्यहाँका जनताहरूको चाहिँ धेरै कुराहरू थियो। हुन त खसानमा त्योभन्दा धेरै भयावह छ, डरलाग्दो स्थिति छ, औषधिदेखि लिएर पूर्वाधारदेखि लिएर हरेक कुराहरूको छ। किनभने विकासका क्षेत्रहरू अवसर नपुगेसम्म थाहा हुँदैन। तराईमा चाहिँ विकास गर्न अलिक सलभ भएको हुनाले त्यहाँका जनताहरू छिटो जागरुक भए।
तर यस्तो छ नेताज्यू, मधेसका नेताहरू असाध्यै न्यु खोज्न थालेका छन् कि तपाईँ आफू सरकारमा नआए संविधान तपाईँको जलाउनुदेखि लिएर संविधान सबै पुनर्लेखन गर्नुपर्छ भन्ने। अब तपाईँहरू अहिले सरकारमा आएको छ, अहिले आनन्द भएछ। अब फेरि अर्को सीके राउत भन्ने जन्मिया छ, ऊ छुट्टै देशै माग्न थालेको छ। तर वास्तवमा मधेसका नेताहरूले यो सरकारमादेखि लिएर सबैमा अलिकति टाउको दुखाइको विषय बनाएको छ भन्न थालेका छन्।
यो होइन, यो कुरामा के हो भने मैले अघि नै भने अहिलेको संविधान भनेको संशोधनीय संविधान हो।
तपाईँहरू के भन्नुहुन्छ यो विषयमा चाहिँ?
संशोधन गरेर यसमा चित्तबुद्धो सबैको माग अनुरूपको समय अनुरूप चेन्ज हुँदै जान्छ, पुरै संविधान नै फ्याँक्नुपर्छ भन्ने छैन। र त्यही कुराहरूलाई चाहिँ छिटो गर भनेर मधेसमा भएका, पहाडमा भएका, हिमालयमा भएका जनताहरूले झकझकाइराख्नु भएको। हिजो त्यहाँ सडकमा हामीले गरेर पनि त्यही हो, म आफै नेतृत्व गरेर पनि धेरै कुराहरू त्यसो गरिरहेको थिएँ। अब अहिले आयो यो सीके राउतको भन्ने कुराहरू, नेपालको संविधानमै चाहिँ राज्य देश टुक्राउँछु भन्ने कुरा गऱ्यो भने त्यो संविधानमा लेखिया छ कि ऊ एक किसिमले चाहिँ विद्रोही विप्लवी भन्ने कुराहरू जान्छ भनेपछि संविधानले ती कुराहरूलाई एक किसिममा देशद्रोहीकै रूपमा लिइसकेका छ, तोकिएको छ। तर अब अहिले त यो हाम्रो सरकारले अहिलेसम्म एक्सक्युज गरिरहेका कुराहरूमा हामी आफै अचम्ममा छौँ। किनभने हाम्रो पार्टीले पनि के भन्छन्, यदि हाम्रो पार्टीभित्र पनि कोही देशद्रोहको अथवा देश टुक्राउने कुराहरू गर्छन् भनेदेखि चाहे ती मधेसका हुन् या खसका हुन् या कुनै आदिवासी जनजाति हुन्, तीलाई क्षमा योग्य छैन। त्यही भएको हुनाले अब उनी कहाँबाट सञ्चालित छन्, के छन् भन्ने कुराहरूमा चाहिँ धेरै कुरा धेरैलाई थाहा छ। र अहिलेसम्म चाहिँ एउटा उनी स्वतन्त्र रूपमा त्यसरी भन्न पाएका छन्, बोल्न पाएका छन्, त्यो नै ठुलो कुराहरू।
तर राजपा र सङ्घीय समाजवादी फोरमले उसलाई बोकेर काँधा बोकेर हिँडेको छ। अप्ठ्यारो पऱ्यो कि यसलाई इस्यु बनाउँछन्, हतियार बनाउँछन् भनेको छन्।
हाम्रो लागि त ऊ त एक किसिमले भन्दाखेरि त्यहाँनिर हाम्रो विपक्षमा, हाम्रो विरोधमा छ। राजपा र सङ्घीय समाजवादी फोरम नेपाल प्रदेश नम्बर 2 मा प्रदेश सरकारको सहकार्यता हुन् र यसले गर्दाखेरि हाम्रो एकअर्कामा ठोकिन्छ, कुराकानीहरू हुन्छ, जनता त्यही नै हुन्, बहस हुन्छ, कुराकानी हुन्छ, विकासका कुराहरू हुन्छन्। र अहिले दुवैले चाहिँ तेस्रो व्यक्तिलाई कसैलाई काँध बोकेको भन्ने कुराहरू यो अफवाहको रूपमा हो, उनीहरूबाटै सञ्चालित कुनै कुराहरू हुनसक्छ।
जस्तै नेताजी, हिजो अस्ति यहाँहरूले 3-4वटा पार्टीले एउटा मेला गर्नुभएको थियो, वास्तवमा त्यो मेलाको विषयमा अलिकति व्याख्या गरिदिनु।
धन्यवाद, तपाईँले ठ्याक्कै सम्झाउनु पनि भयो। त्यसमा यो DIPD Danish intelligence एउटा संस्थाले चाहिँ नेपालमा 4 राजनीतिक पार्टी जस्तो नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, राजपा र सङ्घीय समाजवादी फोरम नेपाल, नेपालमा भएका 4 राष्ट्रिय पार्टीहरूको एउटा स्टल र बसन्तपुर नासल चोकमा संशोधित मुद्दाहरूको विषयमा बहस र त्योसँगै त्यहाँनिर एउटा कार्यपत्र र अर्को एउटा खुल्ला मञ्च भनेर एउटै बसन्तपुर डबल ई छेउछाउ, बसन्तपुर छेउछाउमै 4 ठाउँमा राखिएको थियो यो कुराहरू। र यो 5 गते र 6 गते चाहिँ प्रमुख थियो, 4 गते ब्लड डोनेसनबाट उद्घाटन भएको थियो। र यसमा यो हामीमा नयाँ प्रयोग रहेछ, किनभने हाम्रो पार्टीका मात्र होइन कि अन्य पार्टीकाहरू पनि विदेश घुम्नु भएको छ, देख्नु भएको छ, त्यहाँ विभिन्न राजनीतिक मेला देख्नु भएको छ। हामी कहाँ यो पहिलो कोसिस हो र म प्रत्यक्ष रूपमा त्यसमा लागेको हुनाले चाहिँ राम्रै हुँदो रहेछ, केही कुरा हो। अनि जनता माझमा पनि कतिले दोष लगाउँथे, धेरै कुराहरू थियो, जनतामाझ प्रत्यक्ष बुझ्न पाइयो र त्यहाँ खुल्ला रूपमा बहस गर्न पाउँदाखेरिकोमा चाहिँ जति छहलफल भयो, जति घनीभूत कुरामा चाहिँ त्यसमा चाहिँ आवाज उठ्दै गयो, यसलाई अझ तिखारिँदै छानिँदै गएर चाहिँ जनतामाझ पुगेको हो कि यो किसिमको मेलाहरू चाहिँ अक्सर हुनुपर्दो रहेछ भन्ने अनुभूति भएको छ।
त्यो 4 राजनीतिक पार्टीले त्यो जुन स्टल राखेर त्यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ त्यसले के सन्देश दिन्छ?
एक किसिमले भन्दाखेरि राजनीतिक पार्टीहरूले आफ्नो प्रचार प्रसार खालि चुनावी अभियानमा मात्रै गरिराखेका हुन्छन् भन्ने कुराहरू एउटा मान्यता थियो र यो लोकतान्त्रिक मेलामा चाहिँ हरेक पार्टीले आफ्नो घोषणापत्र, आफ्नो सूचनाका हकका कुराहरू, पार्टीभित्र भएका निर्णयहरूदेखि लिएर आफ्नो बुँदागत रूपमा राखिएका कुराहरू चाहिँ समेटिएका थिए। त्यो सँगसँगै आफ्नो इतिहासका फोटाहरू पनि थियो त्यहाँनिर। हामीले हाम्रो आन्दोलनको कुराहरूदेखि लिएर शहीदका कुराहरू थियो, राजपाको पनि आन्दोलन शहीदका कुराहरू थियो, नेपाली कङ्ग्रेसले आफ्नो हिजोको 7 सालदेखिको विगतको इतिहास को त्यति बेला सशस्त्र द्वन्द्वदेखि लिएर प्रधानमन्त्री भएकादेखि लिएर नेपाल कम्युनिस्ट पार्टीहरूको पनि दुवै पक्षको चाहिँ एउटा समेटेर राखिएको थियो। यो एक किसिमले भन्दाखेरि अरूको लागि पनि यो 4 दिने मेला चाहिँ खुल्ला सङ्ग्रहालय जस्तो थियो। राजनीतिक पार्टी भनेको के रहेछ त, आखिर के के गरेका थिए त, कतिले चाहिँ त्यो फोटोहरू कहिलेकाहीँ देखिने चाहिँ आउँथे कुराहरू, त्यो कुराहरू चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा किताबहरूमा पनि थियो, पाम्फलेटहरूमा थियो। यो देख्न पाउँदा उहाँहरूलाई धेरै खुसी जस्तो अनुभूति पनि भएको छ। यो मैले प्रत्यक्ष भोग्दाखेरिमा चाहिँ उपलब्धिमूलक नै लाग्यो मलाई चाहिँ।
जस्तै अब सन्तोष सरले भन्नुपर्दा अब सरकार कसको लागि सरकार जस्तो भयो क्या, दसैँ र यो तिहारको बिचमा आएर फेरि तपाईँको अब हुन त सरकार बनेदेखि महिनै पछि यो इन्धनको भाउ बढाइरहेको छ, 6-7 चोटि भइसक्यो।
अब यो कतिपय कुराहरू चाहिँ के छ भने
अलिकति व्यवहारिक र अव्यवहारिक नै सन्तोष सर, किनभने यो 10% भाडा अहिले वृद्धि गर्नु एउटा व्यवहारिक थियो भन्नु खोजे, जस्तै दसैँपछि अथवा तिहारपछि गरायो भने हुन्थ्यो, 10को ठाउँमा बरु 11 गरायो भने हुन्थ्यो। यतिखेर सर्वसाधारणलाई त मार पऱ्यो भने के भन्नुहुन्छ?
यो धेरै उपभोग हुने बेला भएको हुनाले कतिपय कुराहरू चाहिँ के हुन्छन् भनेदेखि अन्तर्राष्ट्रिय बजार भाउले समय समायोजन, त्यो मूल्य समायोजन गर्दाखेरि अटोमेटिक तरिकाले बढ्ने घट्नेहरू हुँदो रहेछन्। त्यसमा फेरि हाम्रो भूपीडित देश तेस्रो देशको समुद्र प्रयोग गरेर यहाँसम्म आउँदाखेरि ट्रान्सपोर्टेसनहरू केही लाग्ने भएको हुनाले त्यो हो। म आफै पनि एउटा उपभोक्ता र उपभोक्ताकर्मी पनि भएको हुनाले यी कुराहरूमा हामी पनि सशङ्कित छौँ। किन कतिपय कुराहरू चाडबाडको मुखमै आउँदाखेरि सबैका कान ठाडा हुन्छन्, खल्ती गाह्रो हुन्छ, किनभनेदेखि आम्दानी आजको भोलि नै बढ्ने हुँदैन, एउटा एस्टिमेटमा गइराखेका हुन्छ, कसरी खर्च गर्ने के गर्ने चाडपर्वहरूको बेलामा। यो कुराहरूको लागि चाहिँ मध्यनजर राखेर केही घट्नुपर्छ भन्ने कुरा मेरो पनि भनाइ छ।
अब हेर्नु न, ग्यासको फेरि कृत्रिम अभाव देखिन थालिसकेको छ बजारमा। तपाईँ बिहान आउँदा हेर्नु होला, टेलिभिजन आउँदाखेरि विभिन्न पेट्रोल पम्पहरूमा लाइन। त अब तपाईँको जनताले त 2/3 भन्दा बलियो सरकार छ, अब त जनताले त कानुनी शासनको प्रत्याभूत सबै कुराहरू सहज पाउँछन्, पैसा तिरेको छ जनताले त, डिजल पेट्रोलमा त उधारो हालेका छैनन्। सरकार सधैँ घाटा देखाउँछ, महिनै पछि तेल डिजलको भाउ बढाउँछ, आफू आलिसान महलमा बस्छ, 3 करोड 4 करोडको गाडी चढ्छ। यो त अलिक जनताले त अलिकति अब पहिलाभन्दा अलिक बढी बुझिसके। जनताले त यो दसैँ तिहारमा तेल डिजलको भाउ बढ्नु, ग्यासको अभाव पाउनु, यो त तपाईँको यो मतलब दुई तिहारको सरकारको त केही उनीहरूले त
अनुभूति गर्न पाएन भन्नुभएको जस्तो एउटा कुराहरू चाहिँ के हो भनेदेखि कतिपय कुराहरू हाम्रो आफ्नै हातमा पनि नहुँदा रहेछन् र रह्यो कुरा हामीले त तिरेका छौँ, उधारो छैन भन्ने कुराहरू छन्।
अनुभूति नै गर्न पाएन, यो कुरा त यहाँले बुझ्नु भएको छ।
तर कतिपय कुराहरू कस्ता हुन्छन् भनेदेखि जुन अन्तर्राष्ट्रिय बजारबाट र यहाँसम्म आइपुग्दाखेरि त्यसका मूल्यहरू आउँदाखेरिकोमा एउटा आउने कुरा हो। र अर्को रहेको कुरा उहाँ ट्याङ्करले बोक्न छोड्न साथ यहाँ चाहिँ कृत्रिम अभाव हुने होइन। यहाँ चाहिँ एउटा हाइममा कस्तो छ भनेदेखि फेरि ए आज छैन भन्न साथै फेरि त्यही दिन चाहिँ बढी खोजिन्छ। यो कुराले पनि हो, किनभने स्टकहरू केही मात्रामा राखिया हुन्छ, तर हिजो रेगुलर गइराख्नेमा चाहिँ अब भनौँ न 1 लाख लिटर गइराखेको छ भनेदेखि छैन भन्न साथ मान्छेले चाहिँ के गर्छ भनेदेखि जोगो गर्न थाल्छन्, जसले गर्दाखेरि 10 लाख, त्यसले गर्दा पनि अलिकति कृत्रिम कृत्रिम अभाव जस्तो जति उनीहरूको मौजात हो त्यसमा कम देखिन गएको कुराहरू पनि रहन्छ।
जस्तै अब प्रधानमन्त्री लगायत यहाँको पार्टीको जुन अहिले हाम्रो स्वास्थ्य मन्त्री, अब उहाँ पनि आज अमेरिका भ्रमण भन्ने सुनेको छु मिडियामा। अब मन्त्रीहरू प्रधानमन्त्रीहरू धेरै जस्तो आजभोलि विदेशमै गएको देखिन्छ। वास्तवमा हाम्रो नेपालको लागि चाहिने विकास निर्माणका काम कुराहरू, बाटाघाटा, भवनहरू सबै कुराहरू अलिक सिकेर आइदियो हुन्थ्यो, सिकेर आएको देखिँदैन। अब प्रधानमन्त्रीले पनि अब 7-8 महिना ख्याल ठट्टा गरेर बिताइदिनु भयो भन्छन्, जनता अलिक निराश देखिन्छन् क्या नेताजी हो।
अब यो अन्तर्राष्ट्रिय भ्रमणमा चाहिँ कस्तो भनेदेखि जस्तो अहिले युएनको सम्बोधन गर्नको लागि प्रधानमन्त्री र स्वास्थ्य विधेयकै भएको हुनाले उपप्रधान तथा स्वास्थ्य मन्त्री त्यहाँ जान लाग्नु भएको हो देशको प्रतिनिधित्व गरेर। र रह्यो कुरा उहाँको काम कारबाही व्यक्तिगत रूपमा छ भन्दाखेरि उहाँहरू जिम्मेवार निकायमा हुनुहुन्छ, जिम्मेवारी गर्नुहुन्छ भन्ने कुरा विश्वास लिएको छु मैले। किनभने जिन्दगी हिजो क्रिटिक्स गर्दैमा मात्रै अरूलाई चाहिँ यो भएन भन्नु मात्रै भन्दा पनि आफू जिम्मेवार ठाउँमा आइसकेपछि उहाँहरूले अवश्य गर्नुहुन्छ, जिन्दगी ख्यालठट्टा होइन, उखान टुक्काइ होइन भन्ने कुराहरू उहाँहरूले मध्यनजर गर्नुभएको छ। यसलाई अझ सिरियसली लिएर हाम्रो राष्ट्र र राष्ट्रियताको विषयमा अझ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास लिएको छु मैले।
जस्तै हजुरको शीर्षस्थ नेताहरू हिजो अस्तिसम्म पनि चाइना भ्रमणमा धेरै छन् क्या हाम्रो देशका, तर उहाँहरूले हाम्रो ठिकै छ, उहाँ जानुभयो आउनुभयो त्यो राम्रै पाटो हो, तर त्यहाँका पनि अलिकति राम्रा कुराहरू सिकेर हाम्रो देशमा लागू गर्दै हुन्थ्यो नि भन्छन् क्या जनता।
हजुर,
चिया पसलहरूमा पनि अरू अलिकति मतलब शुभचिन्तक अथवा उहाँहरूकै पार्टीकै चाहिने तपाईँको भोटर्सले पनि जानुभयो ठिक छ, तर त्यहाँ केही अलिकति शिक्षाको रूपमा सिकेर आइदियो हुन्थ्यो भन्छन् क्या।
एउटा कुरा नेताहरू मात्र होइन, कर्मचारीबाट सर्वसाधारणबाट सबै विदेश जानुभएको छ। म त पहिला पनि भन्थेँ, एकचोटि चाहिँ विदेश गएर राष्ट्र राष्ट्रियता देश अन्तर्राष्ट्रिय क्षेत्रमा भएका त्यहाँका कानुनका पालना के के हो हेर्नुहोस् पनि भन्ने हो, किनभने अध्ययन हो। पहिला जस्तो किताबी मात्रै होइन कि अहिले त ठाउँ हेरेर पनि अध्ययन गर्न सकिन्छ। र बाहिर गएर आउन साथै चाहिँ म यो गर्छु भनेर जादुको छडी पनि होइन, टाइम लाग्छ। र अर्को कुरा, म जुन पदमा बसेको छु मैले निरन्तर रूपमा 2 वर्षको लागि चाहिँ मैले गर्नुपर्ने कुराहरूलाई चाहिँ यो हो है मात्र इमान्दारितापूर्वक गरिदियो भने पुग्छ। म एउटा के भन्छु भने हामीले राजनीतिकर्मी र कर्मचारी तन्त्रमा के भन्छु भन्दाखेरि भ्रष्टाचारको कुराहरू र विदेशमा गएर अध्ययन गरेका कुराहरू र त्यही मान्छे चाहिँ त्यहाँ त्यति सबल हुन्छ, यहाँ चाहिँ त्यही गर्दैन। किन भन्दाखेरि हामी कहाँ अहिले पनि न्याय कानुनहरूलाई अझ मैले पुरै रूपमा मान्नुपर्छ र भनेर चाहिँ सहजताको रूपमा भन्दा पनि यसलाई अलिक हल्का रूपमा लिने गरे हुनाले पनि हामी कहाँ कानुन अलिकति फितलो भएको हो कि भन्ने कुराहरू भन्नलाई त अब के अरे ठुलालाई चैन सानालाई ऐन भनेर उखान त भन्छन्, तर त्यो भनेर पालनकर्ता र दुवैले चाहिँ आफू एक ठाउँमा कटिबद्ध भइदियो भनेदेखि पुग्छ पनि। भन्नलाई चाहिँ अब एक्लो बृहस्पति दोषी पनि कसैले लगाउलान्, तर कोही कुरामा अडिग बस्यो भनेदेखि हुन्छ पनि, किनभने कसैले त पहल गर्यो भन्ने कुरा।
सन्तोष सर, हामी अन्तिम अन्तिममा छौँ। जस्तै निर्मला पन्त, यो कञ्चनपुरको घटना, बलात्कार पछिको हत्या होइन, र यो 33.5 किलो सुन सरकारले उठाएको धेरै भयो, तर यो दुइटै केस ओझेलमा परेको देखिन्छ क्या।
हजुर हजुर हजुर।
यो वास्तवमा सरकार अलिक गम्भीर हुन नसकेको होइन, सरकारले नचाहेको हो कि 33.5 किलो सुन पनि फेलै परेन, होइन?
त्यसमा
यो निर्मलाको केस पनि लगभग खोइ त 2 महिनाभन्दा माथि गइसक्यो। के भन्नुहुन्छ?
यसमा महिला अधिकार कर्मीहरूदेखि लिएर सर्वसाधारण महिलाहरू र आम जनताहरूले चाहिँ प्रत्यक्ष रूपमा दैनिक पत्र पत्रिकादेखि लिएर टिभी मिडियाहरूमा यी सबै कुरा देखिराख्नु भएको छ। हामी कहाँ यो कुराहरू चाहिँ अलिकति भयावह स्थितिमा पनि आइराखेको छ। हुन पनि उनले न्याय पाइरहेकी छैनन्। उनका आमा बुवा नै आइराखेर काठमाडौँसम्म आइराखेर झकझकाइराख्नु भएको छ। तपाईँलाई म एउटा स्मरण गराउँ, सङ्घीय समाजवादी फोरम नेपालबाट नै सदनमा चाहिँ निर्मला पन्तलाई एउटा न्याय चाहियो भनेर माननीय रुइनाजले बोल्नुभएको थियो। र अर्को कुरा न्यायपालिकाहरूमा चाहिँ सहजता होस् भनेर चाहिँ हाम्रै मान्यज्यूहरूले मन्त्रीज्यूहरूले बोल्नुभएको थियो। त्यो विषयहरूमा हामी त्यसमा कटिबद्ध छौँ। र यो सुन आयो, अब यो लहरो त पहरै भेटिया छ, सबैले देखिया कुराहरू हो, ठाउँ ठाउँमा चाहिँ आएका छन् ती कुराहरू। र यसमा गृह प्रशासनले अझ कडा रूपमा अझ सूक्ष्म तरिकाले हेरिरहेको छ भन्ने कुरा विश्वास ल्याएको छु मैले। र यही सँगसँगै हामी कहाँ मातृभाषामा पढ्न पाउनुपर्ने, लेख्न पाउनुपर्ने भन्ने साक्षरताको लागि पनि हाम्रै पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले त्यो विधेयक पारित गराउनु भएको छ। यो हामीबाट उपलब्धि नभएका होइनन्, तर कार्यान्वयन पक्षहरू यस्ता छन् कि एउटा राजनीतिज्ञले नीति निर्माण गरिदिन्छ र नीति निर्माणलाई पालना गर्नुपर्ने कामहरू चाहिँ कर्मचारी लेभलबाट हुनुपर्छ। तपाईँलाई म स्मरण गराउँ, मन्त्रीले आफ्नो तलब समेत पनि सचिवले निर्णय नगरिकन पाउँदैन। भनेपछि सिस्टम दुवैकै एकअर्का परिपूरक हुन्, एकले अर्कोलाई छोडेर अर्कोले अर्कोलाई छोडेर हुँदैन। यो हाम्रो देश हो र हामीले बनाउनुपर्छ भन्ने कुराहरू सबैले लागि गऱ्यो भनेदेखि, अरूलाई दोष लगाउनु सट्टा गऱ्यो भनेदेखि देश राम्रो हुँदै जान्छ। अवश्य राम्रो सोचौँ, राम्रो हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका नेता सन्तोष सिलवाल। उहाँसँगको जुन निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।